सन्तान प्राप्तिका लागि यदि पुत्रदा एकादशीको व्रत बस्दै हुनुहुन्छ भने ख्याल गर्नुहोस् है, यो भिडियो हजुरहरूका लागि हो। धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरू जसले यो एकादशीको व्रत बस्ने सोच गर्नुभएको छ, यो भिडियो सेयर गर्नुहोला भने र साथै कमेन्ट बक्समा पनि ओम नमो भगवते वासुदेवाय लेख्दै हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र विशेष त केही कुरा जान्न अथवा बुझ्न मन छ भने हजुरहरूले इनबक्समा आएर पनि म्यासेज गर्न मलाई सोध्न सक्नुहुन्छ है त। यही भदौको 7 गते, 2083 सालको भदौको 7 गते हाम्रो पुत्रदा एकादशी परेको छ र पुत्रदा एकादशीको व्रत बस्दै गर्दा काम्य कर्म के यदि सन्तान प्राप्तिका लागि, सन्तान होस् भन्नका लागि, पुत्र पुत्रीको केही कामना राखेर गर्दै हुनुहुन्छ भने विशेष विधि विधान नियम यो सबै कुरा चाहिँ ख्याल गर्नुपर्छ काम्य कर्म गर्दाखेरि। यदि निष्काम कर्म गर्ने हो भने यस्ता कुराहरू त्यति ख्याल गर्नु पर्दैन, तर काम्य कर्मको लागि एक एक शब्द, एक एक काम, हजुरको एक एक कार्य, एक एक सोच सबै कुरा ख्याल गर्नुपर्छ। व्रत कसरी बस्ने, के गर्ने, के नगर्ने सबै जानकारी मैले शास्त्री सन्तोष युट्युबमा राखेको छु। यो चाहिँ सतर्क मात्रै गराएको। हजुरहरूले यदि काम्य चाहना राखेर कामनाले सहित भएर पुत्रदा एकादशीको व्रत बस्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सोच विचार गर्नुहोला, आफ्नो नियम विधि विधानलाई धेरै ख्याल गर्नुहोला। यसो गर्नुभयो भने हजुरको अवश्य सोचेको आँटेको चाहेको सबै मनोकामनाहरू पुरा हुन्छन्। अन्य कुनै जिज्ञासा अथवा जानकारी छ भने इनबक्समा आएर सोध्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय।